Tahuwa Movies, your creative partner.
बिहान फर्स्ट सो 7:30 बजे रहेछ नारायणघाटमा, त्यतिखेरदेखि नै मेसेजहरू आउन थालेको थियो होइन। अनि अगाडि एउटा रो बाहेक अरू सबै हाउसफुल, अरू सबै प्याक छ भन्ने खालको मेसेजहरू। अनि त्यसपछि त्यो सो सकिन साथ मैले त अर्को सोको पनि टिकट काटिसकेँ भनेर मेसेजहरू आयो। त्यस्तो खालको एकदम राम्रो रेस्पोन्स होइन, अनि सोचेको भन्दा राम्रो पाएँ भन्ने खालको फिडब्याकहरू आएको छ।
जसिताजीलाई?
त्यही हो, एकदमै एप्रिसिएट गर्नु भएको छ हामीले मुभी पनि एकदमै राम्रो भएको छ। सो होपफुली सबैजनालाई मन पराउनुहुन्छ भन्ने आशा गर्छु।
आफूले आफूलाई हेर्दा चाहिँ कस्तो अनुभव गर्नुभयो?
मैले जापानमा हेर्दा चाहिँ आफ्नो गरेछु, हुन्छ नि, म आरामसँग बसेर हेरेको थिएँ हामीले होइन थिएटरमा। अनि हेर्दाखेरि चाहिँ मैले म होइन जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर चाहिँ। आज चाहिँ मैले पुरा मेन्टली प्रिपेयर भएर मै हो, मै हो भनेर पुरा कन्सन्ट्रेट गरेर राम्रोसँग हेरेको थिएँ र एकदमै खुसी लाग्यो। सो लाइक मेरो तर्फबाट मैले एकदमै हुन्छ नि I work extremely hard, so आज पे अफ भयो जस्तो फिल भयो।
चाहिँ गराए गरेको छु होइन। यतिको राम्रो प्रतिक्रिया सायद मैले कमै पाएको होला। सबै दर्शकले जसले हेर्नुभयो सबैले मन पराइदिनु भयो। अनि यो चाहिँ नि अब खुसी हाम्रो हिरोइन रोया रोइ छ होइन, अलिकति वास्तवमा खुसीको आँसु हो। सबैजनाले एकदमै एप्रिसिएट गरिदिनु भयो, फिल्मलाई एकदमै मन पराइदिनु पर्छ। वास्तव भन्यो भने बोल्ने शब्दै छैन।
जसिताजीलाई चाहिँ कस्तो
एकदमै एकदमै एकदमै
एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ अडियन्सले। यो प्रतिक्रियाले एकदमै हामी सबैजना उत्साहित छौँ। सम्पूर्ण मिडियाकर्मीले पनि त्यति नै मन पराइदिनु भयो, सबैजनाले एकदम धन्यवादको पात्र बनेको छु। अब यो जतिको खुसीको कुरा के होइन, सम्पूर्ण नेपाली दर्शकहरूलाई एकचोटि हेर्नै पर्छ यो चलचित्र लिलिबिली।
त्यही हो, एकदमै एकदमै राम्रो रेस्पोन्स पाएको छ मुभी ओभरअल, अनि धेरैले एप्रिसिएट गरिदिनु भएको छ दर्शकहरूले। सो एकदमै एकदमै खुसी छु, यो चाहिँ खुसीको आँसु एकदम।
खुसीको आँसु चलचित्रमा पनि सुटिङ गरिराख्नु भएको छ होइन?
हजुर, हजुर।
फर्स्ट डेब्यु मुभी, अब फर्दर चाहिँ के आशा गर्नुभएको छ यो मुभीबाट?
फर्दर होपफुली अब अडियन्सलाई रेस्पोन्स आएसम्म सबैलाई राम्रो लागेको छ मुभी। होपफुली सबैले आएर हेरिदिनुहोस्, जसले हेर्नु भएको छैन आएर हेरिदिनुहोस् भन्न चाहन्छु।
मिलन दाई, पहिला एक्टिङ गरिराख्दा र अहिले फाइनल प्रोडक्टमा जसिताजीको एक्टिङ कस्तो
अहिले जति यिनले मलाई रिस उठाएको थियो सुटिङको बेलामा एकदमै धेरै गाली, पोस्ट प्रोडक्सनमा पनि एकदमै धेरै गाली खान्थ्यो मेरो जस्ताले। अहिले यो चलचित्र हेरिसके पछाडि आम माफी गर्ने होइन भनिसके पछाडि एउटा कस्तो भनेदेखिलाई अघि इन्टरभल अघि निस्किसके पछाडि जस्ताको एकदमै धेरै तारिफ गरिरहेको थियो सबैजनाले। मलाई सबैजनाले एउटा इन्डस्ट्रीमा एउटा राम्रो हिरोइन ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनिरहनु भएको छ दर्शकहरूले, मिडियाकर्मीहरूले। वास्तवमा भन्दाखेरि साँच्चै जस्ताले एकदमै राम्रो काम गरेको छ। हामी एकदमै खुसी छु, म त एकदमै
हजुर सेन्टरमा बस्नु,
प्रदीपजी कस्तो फिल भइरहेको छ?
मलाई त सबैजनासँगै हेऱ्यो होइन, म चाहिँ फिल्म सँगसँगै हजुरको एक्सप्रेसन रियाक्सनमा हेरिरहेको थिएँ, हाँसिरहनु भएको थियो, कोही कोही आँसु पुसिरहनु भएको थियो।
हजुर बस्नु न।
त्यसको त्यही हो सबैभन्दा ठुलो खुसीको कुरा, सफलता। अब हामी सक्सेस भयौँ कि जस्तो लागिरहेको छ। अब त्यही हो, अडियन्सले अब कमर्सियली कतिको सक्सेस बनाइदिनुहुन्छ, as a making wise, as a film चाहिँ सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ।
योभन्दा पहिलाको मुभी र अहिलेको मुभीमा तपाईँले आफ्नो एक्टिङ वाइज कतिको इम्प्रुभ भएको देख्नुहुन्छ?
वेदर कन्डिसनले गर्दाखेरि मैले अझ काम गर्न सकिनँ कि जस्तो चाहिँ फिल भएको छ, किनभने हाँस्दाखेरि पनि रोएको जस्तो लाग्थ्यो, योभन्दा माथि पार्टै चल्दैन थियो होइन, कता कता आई पफहरू पनि देखिएछ है, अनि त्यो समस्याहरू छ, त्यसको बावजुद सुधार्ने प्रयासमा छु, अझै सुधार्नुपर्ने ठाउँ छ जस्तो लाग्छ।
दर्शकलाई रुवाउन ह्याट्रिक हान्नु भएको अहिले
तपाईँ रुनुभयो?
होइन?
उसमेदेखि भइयो कि? हजुर।
अब चाहिँ अझै के अब यही लभ स्टोरी मुभी खेल्नुहुन्छ कि अब एक्सनमा नि आउनु जानु के छ?
होइन, अहिले म कतै पनि जान्न, अहिले जे बिकिरहेको छ त्यही बेच्छु। भोलि यहाँ मोमो खान खोज्दा खोज्दै अर्को चिज त्यहाँ फेरि डुबिन्छ, त्यही भएर रेस्टुरेन्ट चलाइराखौँ, मोमै बेचिराखौँ अहिले केही टाइम। भोलिपर्सि एज अनुसारले अनि टाइम अनुसारले मेरो अब पर्फर्मेन्स लेभलहरू बढ्दै जान्छ, त्यही अनुसारले क्यारेक्टर पनि चेन्ज हुँदै जान्छ। अहिले मलाई जे रुचाइएको छ, मैले जे गर्न सक्छु म त्यही नै गर्छु अहिले।
Thank you.
Producer गोविन्द दाई, कस्तो तपाईँलाई कस्तो फिल भइरहेको छ?
अलिकति केही भनिदिनु।
हजुर, म त एकदमै ह्याप्पी होइन। अब सबै दर्शकले फिल्म मन पराइदिनु भयो, कमेडीमा हाँसिदिनु भएको छ होइन, इमोसनमा रोइदिनु भएको छ। यही नै हो हामीले बनाउनु खोजेको, यही नै हो हाम्रो टिमले जुन हामीले सोचेका थियौँ त्यो हामीले आज दर्शकबाट पायौँ होइन। आज एकदमै ह्याप्पी छौँ हामी।
अब नयाँ वर्ष पनि आउँदैछ होइन, नयाँ वर्षको बिदामा पनि अझ व्यापार बढ्ला।
त्यही हो, अब नयाँ।
Don't forget to subscribe Tawa Movies.